हेलो सबैजना मेरा दर्शक साथीहरू, नमस्ते, हौवा सेवा सामैनै जोजोलोपा ट्यासीडेले झोरले है साथीहरू, के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। आज पनि हामी विद्यालयतिर छौँ। आजको यो शुक्रबारलाई चाहिँ एकदम फुल फन्नी बनाउनको लागि हामी विशेष खटिरहेका छौँ र विद्यार्थी भाइ बहिनीहरूले चाहिँ विभिन्न आफ्ना प्रतिभाहरू चाहिँ प्रस्तुत गर्न लागिरहेका छ, गरिरहेका छन्। र आज विशेष हामी यो प्रत्येक शुक्रबारको दिन केही समय थप हामी लिन्छौँ भनेको हामी बिहानको समयलाई चाहिँ सदुपयोग गर्छौँ। लगभग हामी 15 देखि 20 मिनटको समयलाई चाहिँ हामी ससाना भाइ बहिनीहरूको विभिन्न प्रतिभाहरूलाई चाहिँ प्रस्तुत गर्ने दिन, प्रस्फुटन गर्ने दिनलाई चाहिँ हामी विशेष मानेका छौँ। त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूसँग रहेर त्यो लुकेर रहेका प्रतिभाहरूलाई चाहिँ हामी यहाँनिर प्रस्तुत गर्न लागिरहेका छौँ र भाइ बहिनीहरूले प्रस्तुत गरिरहेका छन्। आज भनेको हाम्रो गुड फ्राइडे एकदम विशेष दिन, त्यसैले हामी सम्पूर्ण भाइ बहिनीहरूको कथा, कविता, गजल, गीत के के हुन्छ त्यो सम्पूर्ण कुराहरू चाहिँ यहाँ प्रस्तुत गरिरहेका छौँ र विद्यार्थी भाइ बहिनीहरू पनि एकदम खुसी नै छन् होइन। त्यस कारणले गर्दाखेरि कहिले गुड फ्राइडे आउँछ भने एकदम उनीहरू चाहिँ एकदम उत्सुकता हुन्छन्। त्यसैले ल साथीहरू, अब हामी चाहिँ कति पनि ढिला नगरिकन भाइ बहिनीहरूको एकदम प्रतिभाहरूलाई चाहिँ हामी चाहिँ सुन्न, हेर्न र मनन गर्नका लागि अगाडि बढौँ है त। ल साथीहरू, भिडियोलाई पुरा अन्तिमसम्म हेर्नुहोला अनि तपाईँहरू पनि मनोरञ्जन दिनुहोला र प्रतिभाहरू के कस्तो छ एकदम कमेन्ट गरिदिनु हुनको लागि अनुरोध गरेँ है त साथीहरू।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम याङमा राई हो। म कक्षा 3 मा पढ्छु। मेरो रोल नम्बर आज चाहिँ म कविता भन्न गइरहेको। आमासँगै छिट्टै उठ्छिन् सानी सानी नानी, आफ्नो जिउ सफा गर्ने कति राम्रो बानी, आफ्नो जिउ सफा गर्ने कति राम्रो बानी, नाक कान सफा राख्ने, नङ पनि काट्ने, दुई चिम्टी मिलाएर कपाल पनि बाट्ने, दुई चिम्टी मिलाएर कपाल पनि बाट्ने, दाँत माझी गोडा धुने, लुगा सफा राख्ने, भोक लागे आमासित खानेकुरा माग्ने, भोक लागे आमासित खानेकुरा माग्ने, झगडालु चिया भनेर रुने बानी छैन, खानेकुरा फोहोर हातले छुने बानी छैन, खानेकुरा फोहोर हातले छुने बानी छैन, फोहोर छुँदा हरेक हात धोइहाल्ने, कहिले मिठो गीत गाउने, कहिले चाहिँ नाच्ने, कहिले हात हल्लाउने, कहिले कम्मर भाँच्ने, कहिले हात हल्लाउने, कहिले कम्मर भाँच्ने। धन्यवाद। माटोमा जन्मी हामी हुर्कियौँ, त्यही देशको माटोमा नेपाली बाली बस्दछौँ। जुन देशको माटोमा सगरमाथा उच्च छ, त्यही देशको वनमा डाँफे मुनाल नाच्दछन्। जुन देशको माटोमा सीता बुद्ध जन्मेथे, त्यही देशको माटोमा शान्ति सन्देश फैलिए। जुन देशको माटोमा याक चौरी चढ्दछन्, त्यही देशको माटोमा सुनखारी फुल्दछन्। धन्यवाद।
मेरो नाम अस्मिता घिमिरे हो। म कक्षा 5 मा पढ्छु। मेरो रोल नम्बर 1 हो। म पढ्ने विद्यालयको नाम श्री रौता जनता मावि बलुङखा हो। आज हामी गीत गाउन गइरहेको थियौँ। गीतको शीर्षक रहेछ आयो चेली माइती सम्झेर।
तपाईँ परिचय दिनु ल, तिनजना छ नि त।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम सुधा घिमिरे हो। म कक्षा 5 मा पढ्छु। मेरो रोल नम्बर 7 हो। म पढ्ने विद्यालयको नाम श्री रौता जनता मावि बलुङखा हो। हामी गीत गाउन गइरहेको थियौँ।
सबैजना मेरो नमस्कार। मेरो नाम चाहिँ केबरला घिमिरे हो। म कक्षा 5 मा पढ्छु। मेरो रोल नम्बर 3 हो। म पढ्ने विद्यालयको नाम श्री रौता मावि बलुङखा हो। आज हामी चाहिँ गीत गाउन गइरहेको थियौँ।
यो त खाली भयो त हौ। ल।
1 2 3 go.
आयो चेली माइती सम्झेर तिजैको बेलैमा, भेग मरुन्जेल कम्मर भाँच्ने हो रमाइलो बेलैमा, तिम्री मगर
अलि यता सोध्नु, यता सोध्नु। अलिकति
अलि नजिक जान, अलि नजिक, अलि नजिक, माइक नजिक,
तिम्री मगर लौ न बसाइदेऊ, सुनसुनमा नाच्ने बेला घन्टा लगाइदेऊ, बिहे गरी पठाउँछन् छोरीलाई सानो।
अलिक कसेर।
धड्कन, फेरि फेरि बोलाउँछन् माइती धड्कन। हातमा चुरा सिन्दुर पोते ओठमा लाली, किन पट्ट परी बस्यौ उठ है काली। हातमा चुरा सिन्दुर पोते ओठमा लाली, किन ठुस परी बस्यौ उठ है काली।
कविताको शीर्षक रहेको छ धरतीलाई बचाउँ। आँगनको छेउमा तुलसीको मैले रोपेको त्यही वरिपर, आँपको रुखको मैले रोपेको, डढेलो लागि जङ्गलभरि आत्तियो आकाश। आज भन्दै रुँदैछ माटो बचाऊ विनाश। सुन्दर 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 मन पवित्र पवित्र
भाव।
भाव। नेपालको आमाको बचाउनुपर्छ देशको
माटो तराई हिमालको।
माटो तराई हिमालको, कहिले आँखा कहिले आँसु नगरौँ कसैलाई, मिलेर बाँच्ने अधिकार हुन्छ धरतीमा सबैलाई। माया छ मनमा जति र बुद्धि मिलेर बचाउँ, रमाइलो त्यो प्यारो यो हावापानी जङ्गल बचाउँदैन।
धन्यवाद, धन्यवाद रेबिका अधिकारी।